बेला चाहिँ विमल गुरुङले त्यहाँ चाहिँ स्टेडियम बनाउनु पर्छ भनेर इन्क्वायरी गर्नु आए, त्यति बेला त घेरेन त, त्यता केही बनाएन त। दुईमा दिएको त फेन्सिङ गर्नु भनेर किन चाहिँ गरेन त्यति बेला? यो आदेश चर्चले दिएको, यो दिनु सक्छ सक्दैन जान्दैनौँ, तर पनि यो कुरा त यो बादमा अहिले चाहिँ गएर यहाँनिर मिटिङ गरेर रेजुलेसन लिएको छ, उता के अरे नक्सा दिएको छ, मिसन ग्राउन्डको पर्मिसन यहाँ दिएको छ, मिसन ग्राउन्डको स्कुलले रेजुलेसन लिन्छ। यसको यो चिठीमा हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ स्कुलको लागि त्यो ग्राउन्ड चलाउनु सक्छ, त्यहाँनिर के के बनाउनु पर्छ लेखेर दियो। अन्त यो त मिलीभगत भयो नि त, एउटा नक्सा देखाएर दुईटा चिजमा काम हुँदैछ, यो सही कुरा हो होइन जान्दैनौँ। र यसले गर्दा म्युनिसिपालिटीले यो जुन दिएको छ यसमा भनेको छ मिसन ग्राउन्डमा एक तल्ले घर, एक तल्ले यो नक्सा हो, एक तल्ले छ, यो चाहिँ कमर्सियल कम एक तल्ला यहाँ लेखेको छ वान स्टोरी भनेर। यो वान स्टोरी भनेर जब हामीले यो कम्प्लेन गऱ्यौँ यो चिज जग्गामा हुनु हुँदैन भन्ने बित्तिकै चेयरम्यान साहबले, कालिम्पोङ नगरपालिकाको चेयरम्यान साहबले म्युनिसिपालिटीको ओभरसेयरहरू पठाएछ। ओभरसेयरले त गएर त नक्सा हेरेर भन्छ कि भन्दा त्यहाँ काम गर्ने कुल्लीहरूले हामीलाई भन्दै थियो, कस्तो एक तल्ला मात्रै बनाएको, छिटो रेक्टिफिकेसन गरिहाल, यसलाई अझै छिटो बनाइहाल पो भन्दै। एक्सन ल्याऊ न म्युनिसिपालिटीले, एक्सन ल्याऊ, सक्छौ एक्सन लिनु? नगरपालिकाको त्यो ओभरसेयर कतिसम्म क्वालिफाइड छ छैन, यो मेरो चुनौती हो। उसले किन चाहिँ गएर त्यो नगरपालिकाको चेयरम्यानलाई अप्ठ्यारो पार्दैछ? याद गराउँदैछु आज मैले यो कुरा जनताको सामु भन्दैछु, कोर्टमा उभ्याउँछु नि, याद गर्नु, कोर्टमा उभिन्छ, नोकरी जान्छ नि, पेन्सन हुने बेलामा पेन्सन पनि नपाउला है। ओभरसेयर होसियार गर, साइडमा गएर काम गल्ती भयो कि भएन त्यो चेयरम्यानलाई बताऊ, कमिसनरलाई बताऊ, यो काम गल्ती हुँदैछ, उनीहरूले बुझ्छ। तिमीको त्यहाँ गएर चाहिँ यो नक्सा छिटो रेक्टिफाई गर, यहाँ त एक तल्ले मात्रै हालेको छ, एक तल्ले मात्रै छ भनेर भन्नुको तात्पर्य चाहिँ के? एक तल्ले मात्रै हाल्नुको तात्पर्य चाहिँ के? यो जम्मै कुराले चाहिँ के बुझ्छ भने, म यो भन्दिनँ नगरपालिकामा करप्सन छ भनेको होइन, तर यस्ता अधिकारीहरू छ जो चाहिँ इन्जिनियर पनि होइन, ओभरसेयर हो, बाख्राको खोर हेर्छ, नाली हेर्छ, उसले गएर यत्रो ठुलो बिल्डिङको कुरा गर्दैछ। त्यसमा के के हुनसक्छ, यो स्कुलको लागि हो कि होइन भनेर चाहिँ यो त्यसको कागजपत्र दिनुहोस् भन्दाखेरि यो एक नम्बरमा हेर्दा हुन्छ, यहाँ लेखेको छ the site plan of building plan has no site plan and building plan has been submitted in respect of Khatiyan number 2150 5087 र plot number 113 girls high school. Girls high स्कुलको अगाडि के बनिन्छ भनेर चाहिँ नक्साधरि बुझाएको छैन, म्युनिसिपालिटीमा नक्साधरि बुझाएको छैन। र यसमा चाहिँ स्कुलको लागि बनिन्छ कि के को लागि भन्छ, नक्साधरि बनाएको छैन, के बनिनुपर्छ भन्ने केही छैन, तर डाङडुङ खनिदिएको छ। तर सँगैमा यो हेर्दा हुन्छ गर्ल्स स्कुलको के अरे यो म्यानेजिङ कमिटीको रेजुलेसन, यो रेजुलेसन चाहिँ भनेको छ त्यहाँ स्कुललाई धेरै धेरै सरकारले नयाँ चिज दिएको छ, त्यसको लागि चाहिँ स्कुल बिल्डिङको लागि यो बनाउनु पर्दैछ भने यो रेजुलेसन कपी। अन्त यो रेजुलेसन कपी यो हो भनेदेखिलाई नगरपालिकामा त त्यसरी स्कुल बिल्डिङ भनेर हाल्नुपर्ने थियो, हालेको छैन त, नक्सा पनि पास गरेको छैन कुनै पास पनि, तर जमिन खनेर त्यहाँनिर अहिले तपाईँले हेर्नुभयो भने त खम्बाहरू गाड्ने काम हुँदैछ। र यो अचम्म कुरा छ। र यस्तो खालके कुरा हुँदा हुँदै पनि जिल्ला प्रशासनले केही नगर्नु, साथै कालिम्पोङ नगरपालिकाले पनि कुनै प्रकारको एक्सन नलिनु, यो पनि दुःख कुरा हो। किनभने हामीले यति भन्दैछौँ, यो कुरा हामीले कुनै पूर्वाग्रह राखेर भनेको होइन, यो अन्याय हुँदैछ, यो कुरा सही होइन भनेर भन्दैछौँ। र पनि अब अर्कोतिर हेर्नुहोस्, मिसन ग्राउन्डको लागि यहाँ भनेको छ 2002मै मिसन ग्राउन्डलाई घेर्नु भनेर यो कसले प्रपर्टी म्यानेजरले चिठी दिएको रहेछ। मिसन ग्राउन्ड 2002मा घेराउ गर्नु, यो घेरे फेन्सिङ गर्नु भनेर। त्यति बेला 7देखि यता जति बेला चाहिँ विमल गुरुङले त्यहाँ चाहिँ स्टेडियम बनाउनु पर्छ भनेर इन्क्वायरी गर्नु आए, त्यति बेला त घेरेन त, त्यता केही बनाएन त। 2मा दिएको त फेन्सिङ गर्नु भनेर किन चाहिँ गरेन त्यति बेला? यो आदेश चर्चले दिएको, यो दिनु सक्छ सक्दैन जान्दैनौँ, तर पनि यो कुरा क्लियरली भनेको छ, यो चाहिँ मेन्डेटरी हो। त्यो ओभरसेयर, जुन ओभरसेयरले चाहिँ त्यो बिल्डिङ साइडमा कमिसन खाँदैछ, त्यो ओभरसेयरलाई सोध्दैछु, यहाँ मेन्डेटरी छ। जति 12 फिटभन्दा बेसीमा 12.5 मिटरभन्दा माथि जान्छ या 11 मिटरभन्दा माथि जान्छ भने त्यो ठाउँमा इलेक्ट्रिकको पर्मिसन चाहिन्छ, फायर ब्रिगेडको पर्मिसन चाहिन्छ, त्यो माथिबाट झर्ने पर्मिसन के कति अप्ठ्यारो छ नअप्ठ्यारो छ त्यसको क्लियरेन्स चाहिन्छ। त्यो ओभरसेयरले सोध्यो, नगरपालिकाको ओभरसेयरले सोध्यो, खालि कमिसन खानुको लागि त्यहाँ गएर त्यो बनाउँदै गरेको मान्छेलाई तर्साउने काम गर्यो। त्यहाँ काम गर्ने लेबरहरूले मलाई भन्दै थियो, यस्तो आएर ओभरसेयर आएको थियो नगरपालिकाबाट र उसले यो भन्यो। उसलाई म सोध्दैछु, बिल्डिङ रुल 2007 पश्चिम बङ्गाल वेस्ट बङ्गाल म्युनिसिपल बिल्डिङ रुलमा भनेको छ, कुनै पनि अर्को बिल्डिङ बनाउँछ भनेदेखिलाई त्यसले नेसनल इलेक्ट्रिकल कोड चाहिन्छ, साथै नेसनल बिल्डिङ कोड भएको हुनुपर्छ, साथै फायर ब्रिगेडको एनओसी चाहिन्छ भनेर त यहाँ लेखेको छ, पश्चिम बङ्गाल बिल्डिङ रुल्समा भनेको छ। र त्यो ओभरसेयरले खालि कमिसन खानुको हतारमा छिटछिटो गरेर यो एक तल्ला मात्रै किन गरेको, यसलाई छिटो गरेर मेन गरेर 5 थप 6 7 तल्ला बनाइहाल, त्यसो गर्दा म पनि खानु पाउँछु। बडा अचम्म कुरा। अरू मान्ला, तर सिपिएम पार्टी मान्दैन। सिपिएम पार्टी मान्दैन। हामी जति गल्ती गरेको छौँ भने हामीलाई झुन्डाइदेऊ, परवाह छैन, तर गरिब मान्छेको जमिन यसरी बर्मा लुटाइ गर्नु हामी दिँदैनौँ। यो किन गरिब मान्छेको लागि राखेको त्यो त्यति बेलाका क्रिस्टीय मण्डलीले गरिब मान्छेलाई दिनु, गरिब असहाय मान्छेहरूको सुरक्षा हेतु राखेको जमिन हो, न कि दुई चारजना, न कि यो दुई चारजना मान्छेले तिनीहरूको आफ्नो सम्पत्ति यसरी बाँडी हिँड्दैछ। छोड्नेवाला छैनौ, पक्का कुरा हेर्दा हुन्छ। हामी दिल्लीमा पनि कुरा गर्दैछौँ, धेरै दिन छैन, पर्ख। यही ओभरसेयरहरू यो घुसखोर ओभरसेयरको पक्षमा लागेर तिमीहरूले निर्णय नदेऊ, साइडमा जाऊ, कागजपत्र हेर र जति सही छ भने सही छ, छैन भने छैन। किन भनेदेखिलाई पश्चिम बङ्गालको बिल्डिङ रुलले भन्छ, पश्चिम बङ्गालको बिल्डिङ रुलले भन्छ, जसको जमिन छ त्यो मालिकको नाममा बिल्डिङ हुनुपर्छ, जसको जमिन छ त्यही मालिकको नाममा हुनुपर्छ, बिल्डिङ प्लान त्यही मालिकको नाममा पास हुनुपर्छ। तर होइन, चौकीदारको नाममा पास हुँदैन है। पढेको छ कि छैन जान्दिनँ, चौकीदारको नाममा बिल्डिङ प्लान पास हुँदैन। चौकीदार बस त्यहाँ, मजा गर, आनन्द गर, घुम फिर, जेसो गर्छु गर, तर जमिनको मालिककै नाममा बिल्डिङ प्लान पास हुनुपर्छ। यो चाहिँ नगरपालिका जानेको हुनुपर्छ। र हो, नयाँ भाइ बहिनीहरू त्यहाँ गएको छ, उनीहरूलाई रुल याद छैन, कानुन के हो जानेको छैन, तर यो चेयर के अरे यो कुर्सीमा बस्ने ओभरसेयर हुँ भन्नेहरू त वर्ष वर्ष भयो त हौ, खालि कमिसनले मात्रै खाने, कमिसन मात्रै खाने भन्दैछु। बनाउँछु पार्टी, पक्का कुरा हेर्दा हुन्छ। त्यस्तो खालके दुई नम्बरी कागजपत्र बनाएर जमिन खाने काम गर्दैछ। एकापट्टि भन्दैछ, एकापट्टि कति तारिक 14 जुन 2018मा स्कुल म्यानेजिङ कमिटी बोलाएर यो यो हुनुपर्छ भन्छ। अन्त कहाँको हुनुपर्छ? मिसन ग्राउन्डको हुनुपर्छ भनेको हो कि गर्ल्स स्कुलको हुनुपर्छ कि दुइटै भनेको हो? यहाँ म्यानेजिङ कमिटी लेखेको छ, सरकारले के के दिँदैछ अरे, त्यसको लागि चाहियो अरे भन न त। प्लान देऊ, म्युनिसिपालिटीमा प्लान बुझाउ, किन नबुझाएको आजसम्म प्लान? त्यहाँनिर 13,500 स्क्वायर फिट जमिन छ, हेर्दा हुन्छ। यहाँ चिठी यति साह्रो हाँस उठ्दो चिठी यो हामी पठाउँछौँ, पठाउने ठाउँमा 13,500 स्क्वायर फिट जमिन छ र यो जमिन बन्दरबाँट गर्ने, आफै माझ बाँडी खाने जुन खालको षड्यन्त्र हुँदैछ त्यसको हामी घोर भर्सना गर्दै यो आह्वान गर्छु जनसमुदायलाई, हामीलाई दोष लाग्दैछ, अब चुप लाएर बस्छ, मिलिहाल्छ, मिल्ने पक्षमा छैन। मिल्यो भने चाहिँ एसपीले मलाई डोरीले बाँधेर लान्छ बजारमा, के हामीलाई त दोषाउने, त्यो चाहिँ मिल्ने भनेर डोरीले बाँधेर घुमाउँछ। रिसाएको छ जिल्ला प्रशासन। यो जिल्ला प्रशासन हैकमवादलाई हामी विरोध गर्छौँ, परवाह छैन तारा सुन्दासलाई बाँधेर घुमाऊ, तर सही कुरामा अन्याय गरेको ठाउँमा होम्सको मान्छेको राम्रै आफ्नै जमिनमा घर बनाउँदा बन्द गर्ने मान्छे, याङ माकुङमा गएर बन्द गर्ने मान्छे, सुरुकमा गएर बन्द गर्ने मान्छे, बन्द गर त, बन्द गर त गर्ल्स हाई स्कुलको यो जमिन, बन्द गर त माथि मिसन ग्राउन्डको जमिन, बन्द गर त बाह्रदुरेको जमिन। बल देखाउँछ, हैकम देखाउँछ। थानामा डायरी गर्छु सम्पूर्ण कागज दिएर, सम्पूर्ण कागज दिएर थानामा डायरी गर्छौँ। हेर्नु छ हेरौँ, यसमा हामी हार्छौँ कि जित्छौँ हामी पत्ता छैन, तर हामी गरिब जनताको पक्षमा छौँ। 20 एकड जमिन भेष भएको छ, गरिब मान्छेको एप्लिकेसन छापेर बाँड्ने कोसिस गर, हामी सलाम गर्छौँ, त्यहाँदेखि हामी छोडिदिन्छौँ। होइन भने 20 एकड जमिन तिमीहरू बिचमा बाँडी खाने, आफ्नो छोराछोरी आफ्नो सन्तानको लागि आराम गर्ने ठाउँ बनाउन हामी पटक्कै दिनेवाला छैनौँ। यसैले जनसमुदायलाई पनि म आह्वान गर्छु, तपाईँहरूले मनमा भेद नलिनुहोस्। अब त यिनीहरू मिल्यो, अब त अलिक चाहिएको थियो कि दियो कि अब मिल्छ, मिल्दैन। अब त यिनीहरूले हामीलाई मिल्नु दिँदैन, मिल्छु भने पनि मिल्नु दिँदैन। एसपीले छोड्छ हामीलाई, यो डिएमले छोड्छ हामीलाई। जब यत्रो दोषाउँदैछ यो डिएम घुसखोर हो, ठिक छ, मृत्यु छ, हामी स्वीकार छौँ, तर तिमीहरूसँग टाउको झुकाएर जिउने पक्षमा पटक्कै छैन सिपिएम कार्यकर्ता। यसैले गर्दा जनसमुदायलाई तपाईँहरूको सहयोगको आशा गर्छु। तपाईँहरूले जुन जुन कागज हामीलाई सहायता गर्नुहुँदैछ, दिनुहुँदैछ, हामी सलाम गर्छु। तपाईँहरूको सहायताकै कारण आज हाम्रो आन्दोलन अझै जोड हुँदै जाँदैछ।